हेलो साथीहरू, आज म तपाईहरुलाई HTML को इन्ट्रोडक्सन र HTML किन सिक्नुपर्छ हामीलाई, HTML बाट के फाइदा छ हामीलाई, त्यसको बारेमा हामी डिस्कस गर्न चाहन्छौँ। यदि तपाईँ एउटा वेब डिजाइनर बन्न चाहनुहुन्छ भने तपाईलाई यो भिडियो हेर्नुपर्छ र आइन्दा बनाउने जति पनि म यो HTML को भिडियोहरू बनाउँछु त्यो सब तपाईले हेर्नु पर्यो, किनभने तपाईँ यदि एउटा राम्रो वेब डिजाइनर बन्न चाहनुहुन्छ भने त्यसको बेसिक कुराहरू सिक्नुपर्छ वेब डिजाइनिङको। त्यसको लागि फर्स्टमा हामीले सिक्नुपर्छ एउटा मार्कअप ल्याङ्ग्वेज। त्यो मार्कअप ल्याङ्ग्वेज हो HTML। अब HTML के हो, HTML कसरी कोडिङ गर्ने, त्यसको लागि म तपाईलाई HTML को इन्ट्रोडक्सन दिन्छु अहिले। जस्तै म तपाईलाई अहिले HTML को बारेमा बताउन गइरहेको छु। यो मैले ओपन गरेँ, मैले ओपन गरिसकेको छु। यहाँ हेर्नु, यहाँ भन्छ what is HTML। त मैले इन्ट्रोडक्सनमा राखेको छु HTML is the standard markup language for creating web page। मतलब के भयो, HTML जुन एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो त्यो किन युज गरिन्छ भने एउटा राम्रो वेब पेज बनाउनको लागि HTML को युज गरिन्छ। HTML को फुल फर्म हुन्छ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, यहाँ छ HTML stand for hyper text markup language। त्यसपछि छ HTML describe the structure of web page using markup। HTML ले के गर्छ भने त्यो वेब पेजको जुन हामी वेब पेजमा कुनै पनि कुराले मार्क गर्छौँ, इमेजलाई यहाँ राख्ने, ट्याग नेमलाई यसरी इन्डिकेट गर्ने, त्यसलाई मार्क गर्ने काम गर्छ यो HTML ले। त्यसपछि आउँछ HTML element are the building block of HTML page। यसले चाहिँ त्यो पेजहरूमा जति पनि हामी HTML कोडिङहरू गर्छौँ उनले त्यो एउटा ब्लक सिस्टममा राख्छ त्यसलाई। त्यसपछि आउँछ HTML elements are represented by tags। जति पनि हामी HTML element लेख्छौँ त्यसलाई लेख्नको लागि, त्यसलाई प्रेजेन्ट गर्नको लागि हामीलाई ट्याग नेमको सहारा चाहिन्छ। जसरी यहाँ भनेको छ HTML elements are represented by tags। त्यो ट्याग नेम हामी पढ्नुपर्छ, ट्याग नेमबाट HTML को बेसिक सुरु हुन्छ। त्यसपछि छ HTML tag label pieces of content such as heading, paragraph, table and so on। मतलब कि HTML को जुन ट्यागहरू हो त्यसमा एउटा हेडिङ आउँछ, प्याराग्राफ आउँछ, टेबल आउँछ एन्ड सो अन, अरू पनि हुन सक्छ। त्यसपछि छ browser do not display the HTML tags but use them to render the content of the HTML page। अब यसको मतलब यो भयो कि तपाईँ जुन वेब पेज बनाउनको लागि तपाईँ जुन HTML ट्यागहरू लेख्नुहुन्छ त्यो ट्याग नेमहरूले त्यो ब्राउजरले सो गर्दैन, त्यो ब्राउजरले त्यसलाई रिड गर्दैन। त्यो भित्र जुन एलिमेन्टहरू हुन्छ जुन हामी त्यसलाई भन्छौँ यो ट्याग नेमले यो गर्छ, यो ट्याग नेमले यो गर्छ, जुन हामी त्यसलाई अर्डर दिन्छौँ त्यो काम मात्रै गर्छ। भन्नाले ब्राउजरले हाम्रो HTML tag नेमलाई सो गर्दैन। त साथीहरू, आज म तपाईँलाई HTML को इन्ट्रोडक्सन दिइसकेँ। अब इन्ट्रोडक्सन भन्दा पनि राम्रो अब म तपाईँलाई एउटा सानो प्रोग्राम गरेर हेराउन चाहन्छु जुनबाट कि तपाईँ क्लियर भएर बुझ्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँलाई एउटा हेडिङ र एउटा प्याराग्राफ कसरी लेख्ने त्यो बताउन गइरहेको छु। त तपाईँहरू आफ्नो डेस्कटपमा एउटा नयाँ फोल्डर क्रिएट गरिहाल्नु। मैले यहाँ फोल्डर क्रिएट गरेको छु र म HTML दिइहाल्छु। तपाईँ कुनै पनि नाम दिन सक्छु, नाम कुनै पनि हुनसक्छ। यसलाई म इन्टर गरिहाल्छु र त्यसपछि यसलाई ओपन एजमा ब्राकेट प्रोजेक्ट गर्छु। अब म तपाईँलाई यहाँ एउटा कुरा म बताउन चाहन्छु। मैले यसलाई ओपन एज ब्राकेट प्रोजेक्ट गरेको छु। ब्राकेटबाट यसलाई म कोडिङ गर्न चाहन्छु। यहाँ हेर्नु, कोड the web लेखेको छ यतिमा, अनि यहाँ हेर्नु ब्राकेट ओपन गरेको छु। त अब यो ब्राकेटबाट तपाईँ कोडिङ गर्न सक्नुहुन्छ HTML को र ब्राकेटबाट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नोटप्याड प्लस प्लसबाट गर्न सक्नुहुन्छ र सबैभन्दा राम्रो हुन्छ सबलाइम टेक्स्टबाट गर्न सक्नुहुन्छ। तर अहिले म तपाईँलाई ब्राकेटबाट त अहिले म तपाईँलाई सबैभन्दा राम्रो मैले भनिसकेँ कि सबैभन्दा राम्रो सबलाइम टेक्स्टबाट हुन्छ। त्यसको तिनवटैको म कोडिङ गर्ने जुन तिनवटा मसँग सफ्टवेयर छ ती तिनवटा सबभन्दा राम्रो हो र त्यो तिनवटैको म लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँ त्यहाँबाट त्यसलाई डाउनलोड गरेर र युज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले त्यसको भ्यू हेर्नको लागि, त्यसको आउटपुट हेर्नको लागि तपाईँलाई क्रोमको आवश्यकता पर्छ, वा त फायरफक्स छ भने त्योबाट हुन्छ, या त ओपेरा मिनी छ भने त्योबाट हुन्छ। यदि यिनीहरू छ भने योबाट गर्न सक्नुहुन्छ। म दुई तिनवटा सफ्टवेयरको तपाईँलाई त्यहाँ लिङ्क राखिदिन्छु र त्यहाँदेखि सजिलै डाउनलोड गरेर त्यसलाई युजमा ल्याउन सक्नुहुन्छ। त आज म तपाईँलाई मैले हेर्नु फोल्डर बनाइसकेँ। अब यहाँ मैले राइट क्लिक गरेर एउटा नयाँ फाइल बनाइहाल्छु। नयाँ फाइलमा ल म त्यत्तिकै आज हेलो दिइहाल्छु। hello.html दिनुपर्छ मलाई। मैले HTML किन दिएँ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो जुन मैले HTML दिएको छु यतिमा, यसलाई म एकचोटि रिनेम गर्छु। यो हेर्नु, यो तपाईँ हेर्न सक्नुहुन्छ। यो HTML यदि दिइनँ मैले भने नि यो प्रोग्राम रन हुँदैन। यो प्रोग्राम रन भएन भने प्रोग्राम गरेर के फाइदा? त्यसैले मलाई यो .html दिनै पर्छ। जुनसुकै प्रोग्राम गर्दा हामीले HTML को यदि हामी प्रोग्राम गरिरहेको छौँ भने हामीलाई यो दिनुपर्छ। र यो जुन मैले हेलो लेखेको छु यो तपाईँ कुनै पनि नाम दिन सक्नुहुन्छ, तर फेरि यहाँ डिजिट चाहिँ नदिनु, डिजिट यहाँ हुँदैन। डिजिट बाहेक तपाईँ कुनै पनि दिन सक्नुहुन्छ, लेटरमा दिन सक्नुहुन्छ। यदि तपाईँले यहाँ स्पेस चाहियो भने तपाईँ स्पेस नदिएर यस्तो सिम्बल दिन सक्नुहुन्छ। त्यसपछि हेलो हाई तपाईँले जे फाइलको नाम दिनु त्यो दिन सक्नुहुन्छ। अहिले म तपाईँलाई हेलो मात्रै दिएर हेराउँछु। र हेलो मैले दिइसकेको फाइलको नाम भयो, सेभ गर्छ। अब इन्टर गरेपछि यहाँ हेर्नु अब भन्छ वर्किङ फाइलमा आइसकेछ, वर्किङ फाइलमा आइसकेछ त्यो नाम। अब यहाँ हेर्नु वानको सिम्बल पनि आइसक्यो यहाँ। अब म कोडिङ सुरु गर्न चाहन्छु। त्यसको लागि कोडिङ सुरु हुन्छ, तपाईँले डक ट्यागबाट सुरु गर्नुपर्छ। त्यसको लागि लेस देन तपाईँले लेख्नुपर्छ, लेस देन तपाईँ लेख्नु, त्यसपछि नटको चिन्ह दिनु, त्यसपछि क्याप लक लगाएर डक ट्याग लेख्नु, त्यसपछि क्याप लक हटाइदिनु, त्यसपछि HTML लेख्नु, त्यसपछि यसलाई लेस ग्रेटर देनबाट यसलाई बन्द गरिदिनु, त्यसपछि HTML एउटा ट्याग नेम लिनु। HTML tag name लिइसकेपछि त्यसको एउटा क्लोजिङ ट्याग नेम आउँछ, जुन त्यो दुईवटामा खासै केही फरक हुँदैन। यो एउटा जुन हेर्दै हुनुहुन्छ यो स्ल्यास, यो स्ल्यासको मात्रै फरक हुन्छ, यतिको मात्रै फरक हुन्छ इन्डिङ र क्लोजिङ ट्यागमा, बाँकी सब सेम हुन्छ। यसरी तपाईँले HTML को ट्याग नेम लिइसक्नुभयो। अब यो किन लिनुभयो? जब तपाईँ HTML को प्रोग्राम गर्नुहुन्छ भने त्यो त थाहा हुनु पर्यो नि कि यो HTML programme हो भनेर। त्यसरी नै तपाईँ ट्याग नेम लिनुहुन्छ भने त्यो पनि सो गर्छ, तर त्यसको फर्मेट हुन्छ, HTML को स्ट्रक्चर हुन्छ, त्यसमा आधारित भएर हामीले कुनै पनि प्रोग्राम गर्नुपर्छ। त्यसपछि अब हामीले आफ्नो वेबसाइटको नाम दिनको लागि हामीलाई हेडको युज गर्नुपर्छ। र हेड खास गरी हामीले हाम्रो वेब पेजमा यो सब सो हुँदैन। जस्तै म यसलाई अहिले रन गर्छु, यहाँबाट तपाईँ हेर्नु लाइभ प्रिभ्यू लेखेको छ, यहाँदेखि तपाईँ रन गर्न सक्नुहुन्छ यो कुनामा गएर। अब यहाँ हेर्नु, यहाँ दुईवटा सेक्सन छ, यो एउटा सेक्सन हेर्दै हुनुहुन्छ, यो व्हाइटवाला र यो एउटा घरको माथि यो जुन छ यो तपाईँको हेड सेक्सन हो। यहाँ तपाईँ जब टाइटल लिनुहुन्छ भने यहाँ तपाईँ आफ्नो नाम दिन सक्नुहुन्छ वेबसाइटको। त्यसपछि तपाईँ यो वेब पेजमा तपाईँ यो बडीमा के के चाहनुहुन्छ त्यो ट्याग नेमबाट सबै तपाईँ यहाँ राख्न सक्नुहुन्छ। अब म यहाँ जस्तै एउटा टाइटल नेम दिन्छु, टाइटल ट्याग नेम दिन्छु। अब तपाईँलाई लाग्दै होला ट्याग नेम के हो त? ट्याग नेम म अघि भनेको थिएँ कि HTML जुन ल्याङ्ग्वेज हो त्यो जुनसुकै एलिमेन्टलाई प्रेजेन्ट गर्छ ट्याग नेमको द्वारा, तर यो ट्याग नेम त्यहाँ सो हुँदैन। हेर्नुभयो नि अहिले म यति ट्याग नेम लेखेँ, तर जब म आउटपुटमा गएँ त्यो ट्याग नेम सो भएको थिएन। म तपाईँलाई हेराइदिन्छु, हेर्नु ट्याग नेम एउटा पनि यहाँ सो भएको छैन, डिस्प्लेमा छ छैन, त्यही भन्छ उसले। अब मैले यो टाइटलमा दिइहाल्छु, टाइटलमा के कुनै पनि दिइहाल्छु, ल म हेलो दिइहालेँ। तपाईँले यसलाई यसरी पनि दिन सक्नुहुन्छ, hello.com पनि दिन सक्नुहुन्छ, वा त तपाईँले WWW यसरी पनि दिन सक्नुहुन्छ। तपाईँको इच्छा, तपाईँलाई जस्तो मन लाग्छ तपाईँ त्यस्तो दिन सक्नुहुन्छ। त्यो तपाईँले वेबसाइट बनाउने बेलामा तपाईँलाई त्यो ध्यानमा राख्नुपर्छ कि जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मैले यस्तो वेबसाइटको नाम दिएँ, वेब पेजको नाम दिएँ, वेबसाइट होइन वेब पेज बनाउँदैछु एउटा। वेब पेजको केही ट्याग नेमहरू सिक्छौँ। यस्तो मैले नाम दिइसकेँ, तपाईँलाई जुन नाम मन लाग्छ त्यो दिन सक्नुहुन्छ। अहिले म वेब पेज होइन, यसलाई होस्ट गर्ने होइन, त्यसैले अहिले म बेसिक सिक्दैछु र तपाईँहरू पनि सिक्दै हुनुहुन्छ। त्यसैले म यसलाई के गर्छु, हेलो मात्रै लेखिदिन्छु। अब तपाईँ यसलाई सेभ गरेर कन्ट्रोल एस गरेर जब सेभ गर्नुहुन्छ, जब यसको भ्यू हेर्नुहुन्छ क्रोममा गएर यहाँ हेर्नुहोस् त माथि यहाँ हेलो आइसकेको छ, मतलब कि यो तपाईँको टाइटलमा आइसक्यो। त्यसपछि तपाईँले यसलाई अब बडी ट्याग नेम एउटा युज गर्नुपर्छ। तपाईँलाई मैले भने नि बडीमा के लेख्नु छ, तपाईँले बडी ट्याग नेम युज गर्नुपर्छ।
अब तपाईले यसलाई बडी ट्याग नेममा आज म तपाईलाई खासै केही युज गर्दिनँ, आज हेड कसरी लेख्ने हेडिङ युज गर्न सिकाउँछु। जस्तै हेडिङ तपाईले H1 लेख्नुभयो, त्यसमा एउटा हेडिङ लेख्न सक्नुहुन्छ। यसमा अरू पनि H1, जस्तै यहाँ यसलाई कन्ट्रोल डी गरिदिनु, अरू पनि H1 H1 आयो, त्यसमा जति पनि एलिमेन्ट लेख्नुहुन्छ त्यो सब सेमै आउँछ। जसरी म तपाईलाई अहिले कन्ट्रोल जेड गरेर यहाँ केही लेखिदिन्छु। जस्तै यसलाई म हेडिङ 1 लेख्छु, हेडिङ 1 लेखेँ होइन, हेडिङ 1 आयो, यसलाई म कन्ट्रोल डी गर्छु, डी गर्छु। अब यहाँ हेर्नु, यो सब बराबर छ, इक्वल छ नि, यो पनि इक्वल छ, यो पनि इक्वल छ, किनभने म सबैलाई H1 मा राखेको छु, त्यसैले यो सब इक्वल छ। जब म यसलाई H2 गरिदिन्छु, हेर्नु H2 गरेँ भने अब यहाँ हेर्नु यो बिचको सानो भइहाल्छ। हेर्नु यो अलि सानो भएको छ नि, किनकि मैले यहाँ H1 लिएँ, यहाँ H2 लिएँ। यो हेडिङ यो लेखेको हेडिङले केही इफेक्ट पार्दैन, किनभने यो एलिमेन्ट हो, यो 1 होस् कि 2 होस् उसलाई केही मतलब छैन। तर यो जुन ट्याग नेम हो, ट्याग नेमले त्यसको साइजलाई घटाइदिन्छ, बढाइदिन्छ। जस्तै यो 2 भयो, तपाईँको यो 3 भयो, यो 3 भयो। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ क्रमशः यो सानो हुँदै गयो। यसरी नै तपाईँ जम्मा 6वटा त्योभन्दा पनि बढी लिन सक्नुहुन्छ। जस्तो मैले तपाईँलाई 6वटा लिएर हेराइदिन्छु। ल मैले यहाँ लिएँ 4 लिन्छु, यहाँ म 6 लिन्छु, सरी। अब यसो तपाईँ हेर्न सक्नुहुन्छ आउटपुट कसरी आउँछ। हेर्नु क्रमशः हेडिङ सानो हुँदै गयो। आज तपाईँ हेडिङ त लिन सिक्नुभयो, हेडिङ यसरी नै हुन्छ। तपाईँलाई जुन मन लाग्छ त्यो हेडिङ लिन सक्नुहुन्छ, जसरी तपाईँ जुन कुन साइजको तपाईँलाई चाहियो त्यो साइजको तपाईँ हेडिङ लिन सक्नुहुन्छ। अब मैले यसलाई अनि तपाईँले कपी गर्नु छ भने यसैलाई भने यसरी सिलेक्ट गरेर माउसले अथवा किबोर्डले पनि सिलेक्ट हुन्छ, सिलेक्ट गरेर कन्ट्रोल सी गरेर यसलाई पेस्ट गर्न सक्नुहुन्छ, कन्ट्रोल भीले पेस्ट हुन्छ। यो सर्टकटहरू पनि म बताइदिन्छु तपाईँलाई पछिल्लो भिडियोमा। अब अहिले म फिलहाल यसलाई हटाइदिन्छु र एउटा हेड मात्रै राख्छु। यदि तपाईँलाई प्याराग्राफ लेख्नु छ भने त पी ट्याग युज गर्न सक्नुहुन्छ। यसलाई म प्याराग्राफ नाम दिइहाल्छु, यसलाई म प्याराग्राफ नाम दिइहालेँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो प्याराग्राफ आइसक्यो, एउटा हेडिङ 1 आइसक्यो। अब तपाईँ यहाँ कुनै पनि हेडिङ दिन सक्नुहुन्छ। जस्तै यहाँ म हेडिङमा तपाईँलाई जुन मन लाग्छ, जुन इच्छा लाग्छ तपाईँ त्यो दिन सक्नुहुन्छ। जस्तै म यहाँ तपाईँलाई हेडिङमा क्याम्पस दिइहाल्छु। क्याम्पस दिइहाले अब प्याराग्राफमा तपाईँलाई केही लेख्न मन लाग्छ भने प्याराग्राफमा यहाँ लेख्न सक्नुहुन्छ। जस्तै द लेख्छु, the speed over an area of 4581 square meters। यस्तो मैले लेखिसकेँ। अर्को पनि मलाई लेख्नु छ भने यसरी नै म प्याराग्राफमा लेख्न सक्छु कलेजको बारेमा। जस्तै मेरो कलेजको यो छ भने यसरी यहाँ हेर्न सक्नुहुन्छ। हामीले क्याम्पसको बारेमा लेखेँ। The campus is a square over an area of, sorry यहाँ हुन्छ of 4581 square meter। तपाईँ यसरी त्यसको एरिया क्रिएट गर्न सक्नुहुन्छ। यहाँ तपाईँ यसरी प्याराग्राफ लेख्न सक्नुहुन्छ, यसरी हेड लेख्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नु। यदि यहाँ केही तपाईँ बुझ्नु भएन भने मलाई कमेन्ट गरेर भन्नु, म त्यसको सल्युसन दिन्छु। र तपाईँ विचारमा यदि कुनै पनि IT सम्बन्धित कुनै पनि क्वेसन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको जवाब पक्का दिन्छु। र कमेन्ट गर्दा तपाईँहरूको कुनै क्वेसन छ भने एज के लेखेर क्वेसन गर्नु, किनभने त्यसलाई पढ्न अलिक सजिलो हुन्छ।
आजको यो मेरो पहिलो भिडियो हो। यो पहिलो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट गरेर बताउनु। भिडियो अलि लामो भए पनि तपाईँहरूलाई म आज पुरा HTML को बेसिक जुन हुन्छ त्यो बताउन खोजेको छु यसमा। यदि यो भिडियो तपाईँको लागि हेल्पफुल छ भने तपाईँ भिडियोलाई लाइक गर्नु, सेयर गर्नु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, किनकि अबदेखि म जति पनि नयाँ भिडियो बनाउँछु त्यो सबै भिडियो तपाईँ सजिलै पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकनलाई दबाइदिनु, ताकि कुनै पनि भिडियो म जब अपलोड गर्छु युट्युबमा तपाईँ त्यहाँदेखि आफ्नो मोबाइल होस् कि ल्यापटप होस् त्यहाँ तपाईँ नोटिफिकेसन पाइहाल्नुहुन्छ। त्यसद्वारा तपाईँ हाम्रो भिडियो सजिलै हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।